टुङटुङ टिप्स च्यानलमा तपाईहरुलाई स्वागत छ। सधैँको जस्तै आज पनि हामीले हाम्रा शरीरमा लाग्ने विभिन्न किसिमका रोगका बारेमा लिएर आएका छौँ र तपाईहरूले हाम्रो यस च्यानललाई पहिलो पटक हेर्नुहुँदैछ भने सब्स्क्राइब गर्न नभुल्नुहोला। तपाईहरूले सब्स्क्राइब गर्नुभयो भने हामीले हालेका भिडियोहरू तपाईहरू समक्ष सजिलै आउनेछन् र मन पर्यो भने सेयर गर्न पनि नभुल्नुहोला। तपाईहरूले सेयर गर्दा तपाईहरूका साथीभाइ समक्ष पनि पुग्छ, जसको कारणले गर्दा उनीहरूलाई पनि आफूलाई लागेको रोग बिना खर्च उपचार गर्न सजिलो हुनेछ। अब ढिलो नगरी आजको विषयतर्फ लागौँ। आजको विषय छ झाडा पखाला लाग्नु। पखाला भनेको त हामी सबैलाई थाहै छ होला र सुनेका पनि छौँ र भोगेका पनि छौँ। पखाला लाग्नु भनेको घरिघरि टोयलेट आइरहनु, दिशा लागिरहनु, दिशा पातलो हुन्छ र घरिघरि टोयलेट बाथरुम गइरहँदाखेरि मानिसलाई दिक्क पनि लाग्छ, दुःख पनि लाग्छ, हैरानी बनाउँछ। यो थियो पखाला। अब पखाला रोग लागेको कसरी थाहा पाउने त? पखाला लागेको बेला शरीर आलस्य हुन्छ, हिँड्न पनि मन लाग्दैन, जहाँ पायो त्यहीँ बसेर थकाइ मारिरहँ जस्तो लाग्छ। अर्को उपाय कसरी चिन्ने त? पानीको प्यास लागिरहन्छ, शरीर पुरै आलस्य कमजोरी भए जस्तो भइरहन्छ। अर्को सजिलो तरिका चिन्ने, पेटमा कटक्क दुखे जस्तो हुन्छ घरिघरि। अर्को उपाय चिन्ने, जिब्रोमा सुक्खापन देखिन्छ। अर्को उपाय, पखाला लाग्न सुरु हुने बित्तिकैदेखि पेट मजाले दुख्न थाल्छ, घरि बिस्तारै घरि धेरै। अर्को उपाय सजिलोसँग थाहा पाउन पखाला लागेको, कहिले धेरै गाढा आची आउँछ त कहिले पातलो आछी आउँछ, तर आछी चाहिँ पटक पटक आइरहन्छ। अर्को उपाय छ फेरि थाहा पाउने, सबैभन्दा थाहा पाउन सजिलो पखाला लागेको चाहिँ कसरी भने दिशा आउँदा पातलो भई पानी जस्तो पिरिक्क पिरिक्क पिचिरिक्क आउन थाल्छ। यो थियो पखाला लागेको कसरी थाहा पाउने। अब जान्नुहोस् पखाला लाग्दाखेरि किन लाग्छ त, कारण के छ? सबैभन्दा पहिलो कारण त दूषित पानी प्रयोग गर्नाले, पेटमा जुक्का परेको कारणले पनि पखाला लाग्छ। अर्को कारण छ खाना खाँदा धेरै खानु, पहिला खाएको खानेकुरा नपच्दै अर्को खानेकुरा खानु, यस्तो गर्नाले पनि पखाला लाग्नुको कारण हो। अर्को थाहा पाउन सजिलो कारण छ पचाउन नसक्ने खानेकुरा खाने, तेलमा तारेको, भुटेको, भटमास, चिल्लो खानेकुरा, धेरै नुनिलो, धेरै पिरो, धेरै मसला भएको खानेकुरा खानाले पनि पखाला लाग्छ। अर्को पनि छ सजिलै थाहा पाउने के कारणले लाग्छ त, तपाई हामीले अनुभव पनि गरेका होला। आफ्नो पाचन शक्तिले पचाउन नसक्ने खानेकुरा खानाले पनि पखाला लाग्छ। र मेन कारण एउटा छ, त्यो पनि सुनिहाल्नुहोस्। बासी खानेकुरा, धेरै दिन राखेका खानेकुरा, सडेगलेका बासी ढुसी परेका खानेकुरा खानाले पनि पखाला लाग्छ। र हामीलाई अनुभव भएको अर्को चाहिँ के छ भने मौसमको परिवर्तनको कारणले पनि, कहिले तातो कहिले चिसो हुनाले पनि पखाला लाग्छ। आजको विषय तपाईहरुलाई कस्तो लाग्यो? यदि तपाईहरुमा कुनै पनि किसिमका समस्याहरू छन् भने हामीलाई कमेन्टमा लेखिदिनुहोला। हामी तपाईहरुको समस्याको समाधान गर्ने कोसिस गर्नेछौँ। धन्यवाद।